मध्यम मार्ग भन्ने सुन्दाखेरि सामान्य लाग्छ, तर यहाँभित्रको सोच, हाम्रो बुझाइ धेरै एकदम गम्भीर रूपमा छ। यो हामी त्यसरी अध्ययन गरेको छौँ। यो अरूले सुन्दा यो बुद्धको एउटा थ्योरी मध्यम मार्ग भन्ने छ, तर मध्यम मार्गको अर्थ थुप्रै छ। तपाईँले अब यो सुनिसकेपछि कसरी त्यसलाई चाहिँ आख्यान गर्नुहुन्छ त्यो तपाईँमाथि छ। अब यो सुनिसकेपछि हाम्रो आदरणीय भनौँ अब साथीभाइहरूले है, जो चाहिँ अलग राज्यको सपना साकार गरेर सोचेर अहिलेसम्म बसिरहनु भएको कसरी अर्थ लाउँछ त्यो उहाँहरूको जिम्मेवारी छ। तर हामीले देखेको छौँ र हामीले यो जब उजागर गर्ने समय ठिक आएपछि हामी उजागर गर्छौँ यो के हो, कसरी जान्छ। किनभने कर्मले यो बताएर यो मुखले भन्दाखेरि चाहिँ अब आउनुपर्ने चाहिँ कर्ममा हो, व्यवहारमा हो।
कर्ममा
मान्छेले त मुखले त के के बोलेको छ हेर्नु त लु, कति कति मिठो बोलिरहेछ है, तर कर्म हेर्नु त लु, होइन त। परिचय त्यो हो नि त। व्यक्तिमा हुनुपर्ने कुरो चाहिँ छैन, नहुनु कुरो पर्ने विभिन्न किसिमको यो यहाँ एकदमै त्यो नौटङ्की गर्नेहरूको एकदमै यो भनौँ राजनीतिदेखि अब ए छि थु राजनीति यस्तो अवस्था, तर राजनीति यस्तो होइन नि त। देशको सङ्घीय ढाँचा राजनीतिको आधारबाट जन्म हुन्छ। आज जस्तै एसएससी त हामीले भनेको छौँ भविष्यमा गएर राजनीतिक दल यसले रूप लिन्छ। ज्ञानले के गर्छ, अब त्यो ज्ञानको आफ्नै थ्योरी होला, राजनीतिक होइन भन्छ। अब जस्तै थुप्रै प्रकारको त्यस्तो हिजोसम्म चिया सुरक्षा समितिहरू थियो नि, तर वास्तविक गर्दा त राजनीति छ, नामको राजनीति दल हो, किनभने घरदेखि चल्छ नि त, जन्मेकोदेखि जब आउँछ त्यो सबै कुरो राजनीतिको रहेछ होइन।
छन्, अरू पनि छन्। अच्छा।
धर्म पुस्तकहरूदेखि लिएर हरेक कुराहरूमा त्यो कुराहरू आउँछ, तर त्यो चाहिँ सर्वहितको निम्ति हुनु पऱ्यो। अब हामी जातिको कुरा गर्छौँ, जाति हितको निम्ति हुनु पऱ्यो, हामीले चाहिँ सोचाइ गरेको छ
हुन्छ। अझै एउटा कुरा, तपाईँहरू अब जब हाम्रो पार्टी थियो अजय ढोटको होइन, त्यसपछि नयाँ अब पार्टीको नामकरण हुनु अगाडि उहाँहरूसँग मिलेर काम गर्ने पनि एउटा कुराकानी चलिरहेको थियो भन्ने हामीले सुनेको थियौँ नि, के किन चाहिँ मिलेन, कहाँ चाहिँ कुरा मिल्न सकेन तपाईँहरू?
होइन। यसमा हामी हेर्नुहोस्, मेरो चाहिँ एउटा कुरो के छ भन्दाखेरि म ढाँट्न सक्दिनँ। एक नम्बरको कुरो, हामीलाई पनि बोलाएर दुईवटा मिटिङ हामी पनि बस्यौँ।
अच्छा।
मेरो त एउटा स्पष्ट जिब्रो नचपाई बोल्ने बानी म भनेर पनि त्यसरी बोल्छु, अनि मैले त्यो भनेको पनि हो। अनि हामीलाई के लाग्थ्यो भन्दाखेरि साँच्चै के दुईवटा यस्तो यस्तो राजनीतिक घटनाक्रमहरू घट्यो अजयज्यूको जीवनमा, नगरपालिकाको र यता जिटिएको चुनावको पछाडि उसको नगर पार्षदहरू बोर्ड गठन गर्दा गर्दै पनि गयो। त्यसले गर्दाखेरि चाहिँ साँच्चै के त अब राजनीतिक चेतना जाग्यो त, साँच्चै उसले राजनीति बुझ्यो त, साँच्चै उहाँले हामीलाई नेतृत्व दिनु सक्छ त, त्यो एउटा जिज्ञासा थियो नि त, हरेकमा थियो नि, मेरोमा पनि थियो।
अच्छा, अच्छा। बुझ्न चाहिँ चाहनै भएको हो तपाईँहरूले।
मैले अघि भने नि बुझ्नु जरुरी छ, मेरो नेतामा मलाई नेतृत्व दिने मेरो कमान्डर कस्तो छ, मैले नबुझिकन चाहिँ मैले साथ दिँदिनँ।
अच्छा, अच्छा। होइन, जस्तो कि अब सम्भावना चाहिँ अलिकति मिलेर काम गर्न सकिन्छ भन्ने सम्भावना चाहिँ अलिकति देख्नै भएको हो तपाईँहरूले।
खासमा त्यो देखेको थियौँ, तर देखेको थियौँ दुईवटा मिटिङले त्यो परिस्थितिलाई हामीलाई एकदमै एकदमै छक्कै पऱ्यो, हामी छक्कै पऱ्यो एकदमै।
अच्छा, त्यो भ्रमलाई तोडिदियो। अच्छा।
त्यो अन्य कुरा सुन्न गरौँ है, अब त्यो उहाँहरूको उयसमा छ, हामी अब बाहिरियौँ होइन, बाहिरियौँ, त्यहाँबाट अब यो पोसिबल छैन। उहाँ हिँडेको बाटोले हाम्रो गन्तव्य नाप्दैन, पुग्दैन। उनले त अझै सरकारलाई षड्यन्त्र गर्ने प्रशस्त ठाउँहरू दिने आधारहरू जम्मा गराउँदैन, निश्चय पनि गराउँछ।
अच्छा।
किन? सत्तामुखी छ, जिटिएसको सत्ता सञ्चालनमा उहाँको अभिलाषा छ। अनि जिटिएको सत्ता फेरि पनि उसले त्यो ताकेर त्यसमा हिँडिरह्यो भनेदेखि के हुन्छ? जस्तै अहिले हिजोको दिनमा जिटिएको 2011देखिको लिएर 17-16सम्मको जुन समयकाल थियो, त्यति बेला अलिकति सरकारको उपद्रव अलिकति कम थियो, त्यहाँदेखि धेरै उपद्रव भयो नि त। अहिले त हेर्नु त यत्रो उपद्रव भइरहेछ, चिया श्रमिकहरूको समस्याहरूमा यो के अरे जमिन कम्ती दिएर धेरै लिने जुन चाहिँ त्यो अवसरहरू खेल्ने अवसर कसरी प्राप्त भइरहेछ? जिटिएले गर्दा होइन। त्यसले गर्दा म त घरिघरि भन्न सक्छु, जुन जिटिएमा दम छैन त्यसको अब काम छैन। यो व्यवस्थाले चाहिँ सरकार जसले हाम्रो निम्ति हित चिताउँदैन भनेदेखि उनीहरूलाई चाहिँ खेल्ने प्रशस्त ठाउँ समय दिइरहेछ। यो चाहिँ खतरा हो, खतरा हो, एकदमै खतरा। किन? यदि खतरा त्यसलाई नहुनु हो भनेदेखि त हाम्रो त्यस्तो सठिक काम गर्न सक्दैन त। कोही त्यो ख्यापाचुङको भालेले टाउको शिरमा पानी थापिरहेछ, उपद्रव गरिरहेछ सरकारले, जे भने त्यही मानिरहेछ।
सरकारको आशीर्वादमा काम गर्ने अब सत्ताले चाहिँ जनताको हितमा काम गर्छ भनेर त कसरी?
जनताको हितमा काम गर्ने त नेतृत्व अथवा नेता भनिन्छ त। ऊ आफ्नो लागि सोच्ने मान्छे कसरी नेता हो, कसरी नेतृत्व हो, कसरी जनप्रतिनिधि हो, होइन? यो परिभाषा यसको छ नि त, यसको अर्थ छ नि त। अनि यहाँ चाहिँ त्यो अर्थ खुम्च्याउँदै लाँदैछ। ओ नेता हुनुपर्छ, विधायक जस्तो व्यक्तित्वहरूले विधायक बनिसके पश्चात उटपटाङको बयानबाजी दिन्छ, सत्तामा जानुपर्छ, सत्तामा वेन्जल कमाउनुपर्छ भन्ने कस्तो गैर जिम्मेवारी कुरा, दुःख लाग्छ। यो समस्या हो, एकदमै समस्या। आउने जेनेरेसनलाई यसको गलत अर्थ लाग्छ। अनि यो बोल्ने व्यक्तित्वहरू चाहिँ सरकारले तय गरेको उपजहरू होइन भनेर हामी कसरी भन्न सक्छौँ? हो नि, खतरा हो नि त यो कुराहरू। उटपटाङको कुराहरू गर्छ, कोही शिक्षकहरू पटाङको बयानबाजी बोल्दै हिँड्छ, हेर्नु त रोमान्स पो भन्छ त भन्ने खालको कुराहरू। अरे शिक्षकको गरिमा के हो? हामी त के गर्छौँ भन्दाखेरि कुनै पनि नेतृत्व यसो बोल्दाखेरि चाहिँ यसकोबाट केही सिकिन्छ, केही नयाँ कुरा जानिन्छ, केही नयाँ सन्देश दिन्छ, जनतालाई जागरुक गराउने केही आधार बनिन्छ, अथवा पार्टीको कुनै एउटा भावी कार्यक्रमबाट सुन्न पाइन्छ, जो चाहिँ त्यो पार्टी मन नपरे तापनि उसको रणनीति यदि हाम्रो चाखलाग्दो र सर्वहितामा छ भने त काहीँ न काहीँ हाम्रो त नैतिक समर्थन पनि रहन्छ नि त।
होइन, विचार यदि अब उत्तम छ भनेदेखि अब दुश्मन नै के भएर होइन, त्यो विचार हो नि त आफूले लिन पर्ने त।
त्यो हुँदै हुँदैन, राइट मान्नुपर्छ, त्यो मान्नु। यदि जनहितको निम्ति होइन, जनहितको निम्ति कोही जस्तै अब विगतमा अनित थापाज्यूको सबैभन्दा पहिला त्यो नेपालको नागरिकतामाथि एउटा प्रश्न चिन्ह खडा भयो, मलाई दुःख लाग्यो, अन्डरग्राउन्ड थियो, मैले एउटा आर्टिकल लेखेँ यो गलत हो। आज घरि मणिकुमार सुब्बालाई, घरि पवन कुमार चामलिङलाई, आज आएर अनित थापालाई यो खालको बेला एउटा अभियोग आउनु त्यो सठिक होइन। घरि त्यो माइक खोसिन्छ। अनित थापा छलले होस् कि बलले होस् प्रशासक त हो, हाम्रो प्रशासक हो नि त। अनि उसलाई कुनै एउटा गार्डले धकेल्दाखेरि, माइक खोज्दाखेरि ऊ पनि त गोर्खा हो नि त, उसलाई लागेको चोट त मलाई पनि दुख्छ नि त, हामी त्यसरी नै हेर्छौँ नि त। अनि यो हाम्रो सकारात्मक सोच हो, यो हुनु जरुरी छ। अनि फेरि उसको कर्म गल्ती हुन्छ, हामी गल्ती नै भन्छौँ फेरि। यही कुरा चाहिँ चेतना सबैमा हुनुपर्छ। त्यो अब नेताले कालोदेखि सेतो भन्ने त्यो संस्कार अब चल्दैन नि, मान्दैन नि, मान्नु हुँदैन नि। अब यो चाहिँ अझै पनि त्यो एउटा जमातले त्यही दोहोऱ्याउने चेष्टा गर्छ, त्यसरी हुँदैन अब। त्यसले गर्दाखेरि अब प्रकृतिको ठिक सठिक समय आउँछ, आउनुपर्छ होइन। सायद त्यसको लागि भोलि दिनमा अब मेरो त म त्यसै पनि मर्छु नि, हामी सबैजना मर्छौँ नि त होइन। जन्म नै मृत्यु हो, सत्य त मृत्यु हो नि त। तर जन्मदेखि मृत्युसम्मको बिचको कर्म के छ त्यो जनहितको निम्ति हुनुपर्छ, सर्वहितको निम्ति हुनुपर्छ। अब अहिले आएर हामीले एउटा स्थापित गरेको छौँ जातिहितको निम्ति हुनुपर्छ। अब म त्यसै पनि मर्छु, किन मैले जातिको सङ्घर्षमा मैले मेरो समय नदिने? म गर्व गर्छु नि,